राजावादी पक्षधरहरूले चाहिँ एक पक्ष भयो यो छानबिन, हामीलाई मात्रै दोषी देखाइयो, यहाँ राज्य पक्षको पनि कमजोरी छ भन्ने खालको कुरा गरिरहेछन्।
नै राज्य पक्षको कमजोरी त त्यस खालको चाहिँ खुलेआम प्रहरीलाई मिच्ने गरी चाहिँ गाडी लिएर भाग्ने मान्छेलाई केही गर्न नसक्ने त राज्य पक्ष यसै कमजोरी देखियो नि। त्यत्रो आगजनी गरे दिन दहाडै सतर्क हुनु पर्दैन, त्यति कमजोरी देखाउनुहुन्छ राज्यले।
अनि
काठमाडौंजस्तो ठाउँमा आज नि मैले त्यहाँ भने अझ हुम्ला जुम्ला कालीकोट बैतडी डोटी के हुन्छ होला त्यस्तै उपद्रव गरे पार त्यहाँको त राज्यको त थोरै उपस्थित हुन्छ, कमजोर हुन्छ।
काठमाडौँमा त यस्तो भयो,
काठमाडौँको त्यो पनि सिंहदरबारबाट नजिकै छ, देखिन्छ
त्यो पनि संवेदनशील क्षेत्रहरू, एयरपोर्ट त्यही छेउमा छ, सबै थोक त्यही छ।
हो नि। त चाहिँ झन्न ठुलो आँट हो नि, उनीहरू ठुलो दुसाहस हो। उनीहरूले त त्यो बङ्गलादेशमा जसरी त्यहाँ गतिविधि गरेर आगजनी गरेर तोडफोड गरेर गतिविधि गरेर जसरी शेख हसिनालाई चाहिँ लखेटे, त्यही चाहिँ बाटो हिँड्न खोजेका हुन् जसले जे भने पनि। अब कैयौँ पढे लेखेका मान्छेहरू, वकालत गर्ने मान्छेहरू, गणतन्त्रको औचित्य छैन, लोकतन्त्रको औचित्य छैन। ती लोकतन्त्र गणतन्त्रमा भ्रष्टाचार गर्नेको पो औचित्य नहोला।
नेपालखबर.com।